मैया नित्य निवास करे। माँ से वो सब पाए, माँ से वो सब पाए, जो जस आस करे। जय जय कामाख्या माँ।
कामाख्या माता को, श्याम सुंदर भगवान को।
सहारा मैया देती है सहारा, तीनों लोक में बहती, तीनों लोक में बहती अनंत कृपा धारा। जय जय कामाख्या माँ।
दुर्गा भवानी आमा को, राष्ट्रदेव पशुपतिनाथ क्षेत्र भगवान को।
ताप विनष्ट करे मैया, ताप विनष्ट करे। दसों महाविद्याओं के, दसों महाविद्याओं के माँ तुम रूप धरे। जय जय कामाख्या माँ। हाथ में कंगन सिर पर स्वर्ण मुकुट चमके, मैया स्वर्ण मुकुट चमके। कोटिक सूर्य चंद्रमा, कोटिक सूर्य चंद्रमा, सम ज्योति दमाख्या माँ।
गौ माता को।
शक्ति स्वरूपा तुम हो जग जननी, मैया
तुम हो जग जननी।
तुम हो आदि शक्ति माँ, तुम हो आदि शक्ति माँ, तुम संकट हरनी। जय जय कामाख्या माँ। माँ को भोग लगे, मेरी माँ को भोग लगे। सिंदूर ध्वजा नारियल, सिंदूर ध्वजा नारियल और चुनरिया चढ़े। जय जय कामाख्या माँ। धूप कपूर दीप से भक्त आरती करे, मैया भक्त आरती करे। बरसाए भक्त के कष्ट हरे। जय जय कामाख्या माँ। माँ कामाख्या की आरती जो भी जन गावे, मैया जो भी महावीर वो जन, कहत महावीर वो जन, ब्रह्मलोक पावे। जय जय कामाख्या माँ। जय जय कामाख्या।
नवदुर्गा भवानी आमा को, साम्ब सदा शिवजी भगवान को।
सोरसी रूप तुम्हारा, सोरसी रूप तुम्हारा, सबको भाता माँ। जय जय कामाख्या माँ। जय जय कामाख्या माँ। जय जय कामाख्या माँ।
कामाख्या माता को। सबै प्रेमसँग ताली बजाओ। भोले बाबा को।
चन्द्रशेखरे रति प्रतीक्षणं मम।
कामाख्या माताको, राष्ट्रदेव पशुपतिनाथ क्षेत्र भगवानको।
धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान
प्रेमसँग ताली, ताली बजाऊ, ताली सबैले।
निरुद्ध दुर्धरा पदे क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुने।
सद्गुरुदेव भगवानको, सिद्धबा भगवानको।
जटा भुजङ्ग पिङ्गल स्फुरत्फण मणि प्रभा
लहै ताली बजाऊ, ताली ताली।
ललित दिग्बधूमुखे अटाङ्ग सिन्धुरस्फुरत्तुगुत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूतवर्तरे।
भोले बाबाको,
सहस्रलोचन प्रभीत शेषलेख शेखर प्रसून धूलि धोरणि विधूसराङ्घ्रिकै प्रभु भुजङ्गराजमालया निबद्ध जाट जूटक श्रियै चिराय जायतां चकोर बन्धु शेखर।
श्री कृष्ण भगवानको, गौ माताको,
अज्ज्वला धनञ्जय स्फुलिङ्ग भानि पीत पञ्चसायके नमन्यलिम्पनायकं जटामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटालमस्तु नः।
श्याम सुन्दर भगवानको, लम्बोदर गणेश भगवानको। लहै ताली बजाऊ, ताली सेवा, ताली बजाऊ।
प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनै प्रशिल्पिनि त्रिलोचनी रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धरस्फुरद्गुहूनि सीथिनीतम प्रबद्धं च कालिमा प्रभावलम्बि कण्ठकन्दलि रुचि प्रबन्ध
प्रेमसँग ताली बजाऊ, ताली।
पुरच्छिदम् अवच्छिदम् अखच्छिदं तजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे।
राष्ट्रदेव पशुपतिनाथ क्षेत्र भगवानको,
अखर्व सर्व मंगला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भणामुखोबतं कन्तकं पुरन्तकम् अवन्तकं मखन्तकं तजन्तकान्तकान्तकं तमन्तकान्तकं भजे।
राधा कृष्ण भगवानको,
जयत्तु दभ्र बिभ्रमभ्रमद्भुजङ्गमस्सु सद्विनिर्गमभ्रमस्फुर कराल भालहद्य मिद्धि मिद्धि मिध्वनत् मृदङ्ग तुङ्ग मङ्गल अनिक्रम प्रवर्तितः प्रचण्ड ताण्डव शिव।
नवदुर्गा भवानी आमाको,
मौक्तिकस्त्रजो गरिष्ठ रत्नलोष्ठयो सुहृदि पक्षे पक्षयो तृणारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समप्रवेति कः कदा सदा शिवं भजम्यहम्।
राधा सर्वेश्वर भगवानको, कृष्णचन्द्र परमात्माको, कामाख्या माताको,
कदापि बिम्बनिर्झरीनि करे वसन् विमुक्त दुर्मति सदा शिरस्थलञ्जलिं वहन् विलोल लोल लोचलो ललाम भाल लग्नकः शिवेति मन्त्रमुच्चरन् तदा सुखी भवम्यहम्। इमं हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नर विशुद्धिमेति सन्ततं हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहिन सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिन सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं।
भोले बाबाको,
पूजावसेवी सुरेश्वरी भगवती गङ्गे देवी सुरेश्वरी पापं हर मे भगवती कुमति कलापं।
नवदुर्गा भवानी आमाको, राष्ट्रदेव पशुपतिनाथ क्षेत्र भगवानको, राधा सर्वेश्वर भगवानको, भोले बाबाको, श्याम सुन्दर भगवानको, कृष्णचन्द्र परमात्माको, कामाख्या माताको, आनन्दकन्द भगवानको जय जय। पूर्वक भजनमा नाच्नुहोला, रमाउनुहोला।
पुण्य कमाउनु होला। यो तारले नपुगे पनि अब स्पिकर
चढाउ गणेशलाई सिन्दुर माला,
चढाउ गणेश बाला सिन्दुर धोबो फुलमाला, चढाउ गणेश बाला सिन्दुर धोबो फुलमाला, ए चढाउ गणेश बाला सिन्दुर धोबो फुलमाला, चढाउ गणेश बाला सिन्दुर
चढाउ गणेशलाई सिन्दुर धोबो माला, चढाउ गणेशलाई सिन्दुर माला।
सबै नाचौँ, रमाउँ, पुण्य कमाऊ।
भक्त र भगवान सुरु गर्छौँ भन्दै हाम्रो भजन सुरु हुन गइरहेको छ। धन्यवाद।
जय कामाख्यामा। आदरणीय भक्त महानुभावहरू, अत्यन्तै मनमोहक दृश्यतामा सौन्दर्यतामा परिपूर्ण भएको यो बसन्तपुरको लुम्बिनी केबल कारको यो माथिल्लो स्टेसन जुन महाकामाख्या माताको शरणमा सङ्क्रान्तिमा यो सन्ध्याकालीनमा दिव्य आरती शुभारम्भ हुन गइरहेको छ। आदरणीय भक्त महानुभावहरू, जुन आरती नेपालको राष्ट्रदेव पशुपतिमा चलिरहेको छ, भारतको हरिद्वार लगायत काशीमा चलेको छ भने त्यही आरती आज भगवानको कृपाले, माताको कृपाले गर्दा यो बसन्तपुरको मनमोहक दृश्यतामा शुभारम्भ भइरहेको छ। आदरणीय भक्त महानुभावहरू, नेपाल लगायत स्वदेश वा विदेशमा छरेर बस्नुभएका समस्त परिवार, समस्त भक्तजनको परिवारमा सुख प्राप्त मिलोस्, शान्ति प्राप्त मिलोस्, सौन्दर्य प्राप्त मिलोस्। आदरणीय भक्त महानुभावहरू, जसले यो आरतीमा आएर एकैछिन भए पनि केही अंश भए पनि भगवानमा समर्पित गरिन्छ भने उसको परिवारमा आयु, आरोग्य, ऐश्वर्य प्राप्त मिल्छ, धर्म प्राप्त मिल्छ, मोक्ष प्राप्त मिल्छ, कर्म प्राप्त मिल्छ। आदरणीय भक्त महानुभावहरू, कसैलाई रोगले ग्रस्त बनाएको छ, हस्पिटल धाउँदा धाउँदा तपाईँको सन्चो हुन सकेको छैन भने पनि भगवान दुर्गा भगवती माताको कामाख्याको माताको शरणमा आएर जुन भक्तले यो आरतीको दर्शन गर्दछ भने उसको परिवारमा सुख शान्ति समृद्धि हुन्छ। आदरणीय भक्त महानुभावहरू, जय होस्, कल्याण होस्। मन बाटोघाटो हिँड्दै गर्दा कहिल्यै ठेस नलाओस्, पुरा आयुसम्म बाँच्न पायोस्। जय कामाख्या आमा, जय कामाख्या आमा।
हामीले बन्द भएर रहेछ यति बेर। पृष्ठमा देखिरहेको छ दर्शक महानुभावहरू, कामाख्या मन्दिरको अग्रपङ्क्तिमा भक्तजनहरू नाचिराख्नु भएको छ भजन कीर्तनमा। र अघि भर्खरै हामी आरती पनि तपाईँलाई देखाइरहेका छौँ, लाइभमा पनि हामी प्रसारण गरिरहेका थियौँ। यसै बिचमा आजको आरती कस्तो रह्यो भन्ने विषयमा हामी एकजना भक्तजन हाम्रो सामु आइपुग्नु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम, कहाँदेखि आउनुभयो,
रामप्रसाद तिवारी, म यहीँ बमघाट टोलवासी, यहाँ राधे परिवारको यहीँबाट आएको हो।
आज कस्तो लाग्यो आरती?
एकदम राम्रो लाग्यो, एकदम राम्रो छ।
आरतीमा निकै मन्त्रमुग्ध अवस्थामा हुनुहुन्थ्यो कामाख्या माताको।
हजुर, कामाख्या देवीको यो दर्शन गर्न पाउँदा र सन्ध्याकालीनको यो आरती हेर्न पाउँदा ज्यादै आनन्द लाग्यो। अब यस्तै गरी सधैँ भइरहोस् भन्ने पुरा आशा गर्दछु र प्रत्येक महिनाको यस्तै गरी आरती होस् र इष्टमित्र दाजुभाइ छर छिमेक धार्मिक आस्था राख्ने सबै इष्टमित्र सबै चाहिँ आउनुहोला भन्ने आशा गर्दछु।
धन्यवाद। कामाख्या मन्दिरको प्राङ्गणमा छौँ हामी। भर्खर आरती सँगसँगैको भजन कीर्तन तपाईँलाई देखाइरहेका छौँ। जिल्लाका विभिन्न स्थानबाट आउनुभएका भक्तजनहरूले स्वयं प्रत्यक्ष भजन कीर्तन गाएर आरती पश्चात निकै रमाइलो गरिराख्नु भएको छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ बाग्लुङ कालिका अनलाइन टेलिभिजन। लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
कामाख्या मन्दिरको प्राङ्गणबाट हामी तपाईँलाई प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। दर्शक महानुभावहरू, यतिखेर तपाईँ बाग्लुङ कालिका अनलाइन टेलिभिजनमा हुनुहुन्छ।